हाम्रो समाजमा खराब मानिसहरूको आचरणले भन्दा पनि असल मानिसहरूको मौनताले चाहिँ यो समाज असुरक्षित भइरहेको छ भन्ने कुराको निक्योल हो। यो उपस्थिति भनेको आज हामी केवल यहाँ उपस्थित भएर हामी हातमा प्लेकार्ड लिनलाई मात्रै होइन, तर पथरी शनिश्चरीमा पनि भलाइ चाहने मानिसहरू, न्यायको पक्षमा उभिने मानिसहरू छन् है भन्ने कुराको यो सामूहिक ऐक्यबद्धता जनाउनको लागि यो कार्यक्रम आयोजना गरेको छ। शिका त एउटा प्रतिनिधिमूलक पात्र मात्रै हो। हाम्रो समाजमा योभन्दा अगाडि निर्मला पन्तको विषयमा धेरै मानिसहरूले आवाज बुलन्द गरेर राजनीतिको रोटी सेकाएको हामी सबैलाई सर्वविदित छ। धेरै मानिसहरूले ती नामहरू बेचेर आफूलाई कथित समाजसेवी बनाएको, आफूलाई कथित अभियन्ता बनाउनेहरू अहिले संसद भवनभित्र छिरिसकेको अवस्था छ। अब हेरौँ यो राष्ट्रमा निर्मला पन्त जस्ताहरू, इशिका विक जस्ता हाम्रा छोरी चेलीहरू सुरक्षित हुन्छ कि हुँदैन भन्ने कुरा हो। वास्तवमा संसारमा हेर्ने भने नेपालीहरू एकदमै कोमल हृदयको मानिसहरू हो, एकदमै कोमल मनका भावनामा बग्ने सेन्टिमेन्ट र बग्ने नेपाली जमात हो, समुदाय हो। तर मैले अगाडि पूर्व वक्ताले बोलेको सुन्दै गर्दाखेरि केही पूर्व वक्ताले भनिसक्नु भएको छ, कठोरतापूर्वक जब विनम्रताले, जब करुणाले सीमा पार गर्छ, मानिस कठोर बनेर निर्मम प्रकारले प्रस्तुति दिन बाध्य हुन्छ। फाँसीको सजायको कुराहरू नेपाल बुद्ध जन्मेको देशबाट आवाज उठ्नुपर्ने अवस्था आएको छ। हेर्नुहोस्, आज तपाईँले विभिन्न मध्यपूर्वी एसियाको देशहरूमा, साउदी, कतार, दुबईमा तपाईँले हेर्नु भने त्यहाँ यस्ता प्रकारको गतिविधि, अपराधिक क्रियाकलाप गर्ने मानिसहरूलाई फाँसीको सजाय हुन्छ। तर के ती देशहरूमा पूर्ण रूपमा यो प्रकारको क्रियाकलापहरू बन्द भएका छन्? बन्द भएको छैन। नीति र नियमले, फलामे कानुनहरूले पनि बाँध्न नसकेका आपराधिक मानसिकताहरू भनेको जबसम्म हाम्रो समाज शिक्षित बन्दैन, एजुकेटेड बन्दैन, जबसम्म हाम्रो समाज एउटा डिसेन्ट सोसाइटीको सिर्जना हुँदैन, एउटा सभ्य समाजको सिर्जना हुँदैन, तबसम्म यो प्रकारको घटनाहरू मौलाइरहन्छ।